धरतीका यस्ता आश्चर्यजनक 12 ठाउँ जसले तपाईको होस उडाउनेछ। दर्शकवृन्द नमस्कार, म शङ्कर भुसाल, तपाई ग्लोबल नेपाल हेर्दै हुनुहुन्छ। तपाई हाम्रो च्यानलको नयाँ दर्शक हुनुहुन्छ भने कृपया ग्लोबल नेपाललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। दर्शक महानुभाव, हामी राम्रो ठाउँ अर्थात् सुन्दर ठाउँको उदाहरण दिनु पर्यो भने स्वर्ग भन्ने गर्छौँ। स्वर्ग कसले देखेको छ र दर्शक महानुभाव? तर आज हामी तपाईलाई धरतीका 12 स्वर्ग देखाउन गइराखेका छौँ। यी ठाउँ हेरेपछि तपाईलाई अवश्य पनि एकपटक जान मन लाग्नेछ र तपाईलाई यकिन पनि हुने छैन कि यस्ता ठाउँहरू पनि हाम्रो धरतीमा छन् भनेर। दर्शक महानुभाव, यी खास ठाउँहरूमा पनि आआफ्नै खास रहस्यहरू छन्। कोही फरक भएकै कारण चर्चित बनेका छन् त कोही मानिस पुग्न असम्भव भएका कारण अथवा अरू कुनै कारण। तपाईलाई आजको यो भिडियो हेरेपछि लाग्नेछ कि यो कसरी सम्भव हुन्छ र यी ठाउँहरू अजीब हुनुको कारण विज्ञानलाई पनि थाहा छैन। र आजको यो भिडियो धेरै रोचक हुनेछ, यसलाई अन्तिमसम्म जरुर हेर्नुहोला। आउनुहोस् विश्वका ती 12 खास ठाउँहरूको विषयमा जानकारी लियौँ। कलरफुल रिभर, रङ्गीन नदी। जब हामी नदीको विषयमा सोच्छौँ त हामीलाई कुनै झरना, खोला, नालाहरू दिमागमा आउने गर्छ। तर विश्वमा यस्तो अनौठो रङ्गीन नदी छ जसलाई हेर्दा कुनै चित्रकारले रङ्ग भरे जस्तो देखिन्छ। कोलम्बियामा स्थित यो नदी अलग अलग रङको देखिने गर्छ। यो नदीको खास कुरा के छ भने अरू नदी तथा खोला नालाहरूमा जस्तै यसमा पनि कुनै रङ, स्वाद वा गन्ध छैन। मात्र यो जमिनका कारणले यस्तो देखिएको हो। यस नदीको पिँधमा यस्ता झारहरू छन् जुन फरक फरक रङका। यसकै कारणले नदीमा हेर्दा पानी विभिन्न रङको देखिने गर्छ। यो नदी कलरफुल हुनुकै कारण पुरै दुनियाँभरमा फेमस छ। माउन्टेन पिलर्स, पहाडका खम्बाहरू। हिमालहरू त तपाई धेरै देख्नु भएको छ होला र ठुला ठुला पहाडहरू पनि, तर यस प्रकारका पहाडका खम्बाहरू कतै पनि देख्नु भएको थिएन होला। यो पहाडका पिल्लरहरू चीनमा अवस्थित छ। यी पहाडहरू अग्ला त छन् तर चौडाइ भने छैन। यिनी पहाडहरू हेर्दा कुनै फिल्महरूको सिनको याद आउनेछ। यी पहाडहरूमा यात्रा गर्नका लागि केबल कारको प्रयोग हुने गर्छ, जसलाई दुनियाँको अग्लो र लामो केबल लाइनका रूपमा पनि चिन्ने गरिन्छ। यी पहाडहरू हेर्नका लागि विश्वभरबाट मानिसहरू आउने गर्छन्, तर केही मानिसहरूले मात्र यो केबल कारको यात्रा गर्ने साहस लिने गर्छन्, किनकि यो धेरै नै डरलाग्दो छ। स्ट्यान्डिङ स्टोन्स, उभिएका ढुङ्गाहरू। यी उभिएका ढुङ्गाहरू तपाईँ हेर्दै हुनुहुन्छ, यी रसियाको 7 अचम्मका चिजमध्येको एक हो। आर्कियोलोजिस्टहरूले यसलाई भन्ने गर्छन् यो 30 करोड साल पुरानो हो। यसलाई रसियनहरूले असाध्यै मान्ने गर्छन्, किनभने यी ढुङ्गाहरू उनीहरूको भगवानको निशानी हो। उनीहरू भन्छन् भगवान खुद यी ढुङ्गाहरूको निर्माण गरेका हुन्। यी ढुङ्गाहरूको उचाइ 90 फिटदेखि लिएर 120 फिटसम्मको रहेको छ। यस उभिएका ढुङ्गाहरूको पनि एउटा खास रहस्य छ। जस्तोसुकै पहाड तथा पत्थरमा चढ्ने मानिस पनि यो ढुङ्गामा चढ्न सक्दैन। यी ढुङ्गाहरूको यस्तै खास रहस्य हुनुकै कारण विश्वभर नै चर्चित बनेको छ। यो हेर्नका लागि पनि विश्वभरबाट मानिसहरू आउने गर्छन्। रेनबो माउन्टेन, रङ्गीन पहाडहरू। चीनको नेसनल जियोलोजिकल पार्कमा स्थित यो पहाड एकदमै अजीब छ। यो पहाड एकदमै फरक फरक रङको देखिने गर्छ। यी पहाडहरूमा रङका यस्ता धर्साहरू छन् कि यसमा सूर्यको किरण पर्ने बित्तिकै फरक फरक रङ टल्किने गर्छ। जब यी पहाडहरूमा बर्खाको समयमा विभिन्न घाँस तथा झारहरू उम्रिन्छन्, त्यसपछि पनि यो एकदमै अजीब र चमकदार एवं रङ्गीन देखिने गर्छ। यो ठाउँलाई दुनियाँभरकै सबैभन्दा सुन्दर ठाउँमध्येको एकमा गन्ने गरिन्छ। यो पहाडहरू जमिनबाट भन्दा पनि आकाशबाट एकदमै अजीब देखिने गर्छ। आइस केभ, बरफको गुफा। आइसल्यान्डको यो बरफको गुफा विश्वभर नै चर्चित छ। यिनी गुफाहरूमा वर्षभरि नै बरफ जम्ने गर्छ। बरफका कारण यी गुफाहरू एउटा पहाड जस्तो देखिने गर्छ। अझ यो बरफको गुफामा सूर्यको किरण तथा उज्यालो पर्छ, त्यसपछि त झनै यो चम्किने गर्छ, त्यो पनि फरक फरक रङको साथमा। यो दृश्य देख्दा साँच्ची नै स्वर्गको अनुभूति गर्ने गरिन्छ।
र यहाँ घुम्न जाने पर्यटकहरू भन्ने गर्छन्, यो बरफमा फरक फरक रङ छ, यसकारण उज्यालो पर्दा कुनै डेकोरेट रुमका लाइट जस्तो देखिने गर्छ। यो गुफा विश्वभर नै चिसो र फरक किसिमको भनेर चिन्ने गरिन्छ। यस ठाउँमा घुम्न जाने पर्यटकले एउटा फरक किसिमको अनुभव बटुल्ने गर्छन्। म्याजिकल वाइटामो केभ्स, जादुमय वाइटामो गुफा। यो ठाउँ तपाईँले देख्दा कुनै फिल्मको सिन जस्तो लाग्यो होला। सोच्नुहोस् त, कुन फिल्म होला? अवतार हो दर्शकवृन्द। चर्चित हलिउड फिल्म अवतारको दृश्य जस्तो देखिने यो गुफाका जादुमय बत्ती न्युजिल्यान्डको हो। यो एकदमै अजीब छ। यो बिल्कुलै प्राकृतिक बत्ती हो। तपाईँ यो देखेर अचम्म पर्नुभयो होला, यो चम्किनु पछाडि के छ भनेर। यो चम्किने सबै ग्लो अंश हो। यी भित्तामा टाँसिने गर्छन्। जब यो पूर्ण तरिकाले बढ्छ अनि यस्तो तरिकाले चम्किने गर्छ। यो ग्लो अंश न्युजिल्यान्डको कुनै कुनै गुफामा पाइने गर्छ। मिस्टीरियस एन्टिलोप केनियोन। अमेरिकामा स्थित यो एन्टिलोप केनियोन धेरै पुरानो हो। यसको नाम एन्टिलोप केनियोन यसकारण राखिएको हो, कैयौँ साल पहिला यो पहाडमा एन्टिलोप्स घुम्ने गर्थ्यो। एन्टिलोप्स हिरण जस्तो देखिने एउटा जनावर हो जुन एकदमै सुन्दर हुने गर्छ। यो पहाड 600 फिट लामो र 120 फिट गहिरो छ। यी पहाडहरूमा तपाईँ एक अजीब कला देख्नु भएको छ। यो हावा ठोकिनुका कारण अर्थात् हावाको घर्षणका कारण भएको हो र हर वर्ष हावा तथा पानीका कारण यिनीहरूको आकार पनि बदलिने गर्छ। यो ठाउँमा पनि विश्वका विभिन्न देशहरूबाट पर्यटकहरू आउने गर्छन् र तपाईँ कम्प्युटर त अवश्य पनि चलाउनुहुन्छ होला। कम्प्युटरको थेम्सहरूमा पनि यसको फोटो जरुर तपाईँले देख्नुभएको पनि हुन सक्छ। फिङ्गल्स केभ। स्कटल्यान्डको समुद्रको आसपासमा रहेको यो केभ्सको नाम त तपाईँले सुन्नुभएको नै छ होला। यो केभ्स अर्थात् गुफा 100 साल पुरानो हो र आज यो टुरिस्ट स्पोट बनेको छ। झट्ट हेर्दा यो इन्जिनियरद्वारा डिजाइन गरिएको एउटा कृत्रिम भौतिक संरचना जस्तो देखिन्छ र यसमा पर्फेक्ट कारिगरद्वारा पिल्लर उठाएर एउटा पहाड खोलेर गुफा बनाएको जस्तो पनि देखिन्छ। तर वास्तवमा यस्तो भने केही पनि होइन। यो प्रकृतिद्वारा निर्मित हो। यस ठाउँमा अहिले विभिन्न देशका टुरिस्टहरू यो प्राकृतिक सौन्दर्यता अवलोकन गर्नका लागि आउने गर्छन् र यसको निर्माण विशाल ज्वालामुखीका कारण भएको हुन सक्ने मानिसहरू बताउँछन्। यस गुफाभित्र हावाको एउटा फरक आवाज सुन्न सकिन्छ र यसकारण नै यो विश्वमा चर्चित छ। अन्डर वाटर वाटरफल, पानीभित्रको एक झरना। झरना देख्नमा अत्यन्तै सुन्दर हुन्छ र तपाईँको ठाउँमा पनि झरनाहरू छन् होला। ती तपाईँलाई मात्र सामान्य लाग्छ, तर तपाईँलाई हामी जुन झरना देखाउन लाग्दैछौँ त्यसपछि तपाईँको एकपटक होस उड्नेछ, किनभने यो झरना तपाईँले देखे मध्येकै एकदमै फरक हो। मरिडियाको आइल्यान्डको छेउमा समुद्रको मुनि यो झरना अर्थात् वाटरफल छ जो तपाईँ अहिले देखिरहनु भएको छ। एउटा झरना, त्यो पनि एउटा पानीको समुद्रभित्र। यस्तो तपाईँ यहाँभन्दा पहिला कतै पनि देख्नु भएको थिएन होला। यो देख्नमा एकदमै सुन्दर तथा अद्भुत लाग्छ, तर यो वास्तवमा एक अप्टिकल इल्युजन हो दर्शक महानुभाव, जसलाई आँखाको भ्रम तथा आँखाको धोका भनिन्छ। पानीभित्र रहेका सेता रेसाहरूका कारण यो झरना जस्तो लाग्छ, तर यो मात्र इल्युजन हो। यसकारण एकदमै सुन्दर र अजीब लागेको हो। मार्बल केभ, मार्बलको गुफा। यो तपाईँ हेर्दै हुनुहुन्छ मार्बलको गुफा, जुन एकदमै कडा पत्थर हो। यस इलाकालाई मार्बल केभका नामले पनि चिन्ने गरिन्छ। यो पानीभित्र हुनका कारण पनि एकदमै सुन्दर देखिएको हो। यसमा विभिन्न रङका चमकहरू आउने गर्छ। यसको खास सुन्दरता भनेको नै यसको आकार हो। बीचमा जुन प्वालहरू देखिन्छन् ती नै यसका सुन्दर रूप हुन्। यी प्वालहरू हावा तथा पानीको घर्षणका कारण यस्ता देखिएका छन्। रिभर अन्डर ओसियन, समुद्रभित्रको नदी। सुन्दै अचम्म लाग्ने यो खबर पहिले त विश्वासै लाग्दैन, यस्तो पनि सम्भव हुन्छ र भन्ने लाग्छ, तर यो सत्य नै हो। समुद्रको एक तहमा एउटा यस्तो होल अर्थात् प्वाल छ। यो एकदमै कम मान्छेले मात्रै अनुभव गर्न पाएका छन्। यो होलको गहिराईमा एउटा यस्तो नदी छ जुन समुद्रको भित्र बग्ने गर्छ।
यो धेरै नै अचम्मित पार्ने खबर हो। आज पनि यो कुरालाई केही व्यक्तिहरूले मान्न तयार छैनन्। जब यसको कारण पत्ता लाग्नेछ अनि मानिसहरूलाई विश्वास गर्न बाध्यता हुनेछ। उल्टा पानी। यो कुनै जोक्स अथवा एकादेशको कथा होइन दर्शक महानुभाव, यो सत्य कुरा हो। भारतको एक यस्तो ठाउँ जहाँ पानी तलबाट माथितिर बग्ने गर्छ, जस्तो कि होचो ठाउँबाट अग्लोतिर। पानी मात्र होइन दर्शक महानुभाव, यस ठाउँमा कुनै सवारी साधन लगियो भने पनि गाडी न्युट्रलमा राखेर बिना इन्धन उकालोमा चढाउन सकिन्छ। यो एकदमै आश्चर्यजनक ठाउँ हो। यस ठाउँमा विश्वका थुप्रै पर्यटक अवलोकनका लागि आउने गर्छन्। यो पृथ्वीको गुरुत्वाकर्षणलाई नै चुनौती दिने अजीब ठाउँ हो। दर्शक महानुभाव, आज हामी तपाईँलाई प्रस्तुत गरेका थियौँ विश्वका अत्यन्तै आश्चर्यजनक 12 ठाउँ। यी 12 ठाउँमध्ये तपाईँलाई कुन एकदमै अजीब र राम्रो लाग्यो कृपया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी गराइदिनुहोला। यदि तपाईँ ग्लोबल नेपालको सदस्य हुनुहुन्न भने कृपया हाम्रो च्यानल ग्लोबल नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हाम्रा भिडियोहरू सबैभन्दा पहिला तपाईँले हेर्न पाउनुहुनेछ। दर्शक महानुभाव, भिडियो कस्तो लाग्यो प्रतिक्रियाको अपेक्षा गर्दछौँ। अन्य भिडियोहरूमा हाम्रो भेटघाट हुने नै छ। यो भिडियोबाट म पनि बिदा हुन्छु। नमस्कार।